Hello everyone, so we are heading towards the Basement Cafe for the music video premiere.
Let's go!
अनि मेरो कविताको चाहिँ कुनै शीर्षक नै छैन है, शीर्षक दिन मैले भ्याइनँ क्या। मेरो कविता यसरी सुरु हुन्छ। आज केही नबोली बस्न मन लाग्यो, किनकि शब्दहरू
हामीसँग अर्को आर्टिस्ट हुनुहुन्छ सरोज श्रेष्ठ। Are you here? Saroj Shrestha हुनुहुँदैन? अहिलेको लागि चाहिँ हामी ज्यास्मिनलाई जोरदार तालीले स्वागत गर्नेछौँ। As a huge fan, I would like to welcome him on the stage, Mr. Milan Bhujel. Please give a big round of applause to Mr. Milan Bhujel. उहाँ आउनुहुँदैछ।
अब आफैलाई सोधी हेर न, कुनै एउटा प्रश्न तिमी के उत्तर पाउँछौ र?
लाग्छ। यो फुल, बगैँचा, घाम, पानी अनि एक्लोपन सबै थोक मनपर्छ। कसैले भोलि माया के हो भनी सोधिहाले म आफैलाई हेर्न मन लाग्छ। कहिलेकाहीँ हामी लङ टुरमा जान्छौँ नि होइन, त्यतिखेर कति मिठो हावा चल्छ, कति आनन्द जागे अनि कति रमाइलो, जुन हामी वर्णन पनि गर्न सक्दैनौँ। र त्यही हावालाई मैले डेडिकेट गर्दै लेखेको थिएँ। यो कविताको शीर्षक रहेको छ हावा। यो हावामा केही त छ, केही त पक्कै छ जे सबैमा छैन, जे सबै थोकमा पाइन्छ त्यो हावा नै होइन। सोध्छु घरि त म यी हावासँगै उडिजाउँ, कि सोध्छु घरि त म यी हावासँगै उडिजाउँ, बग्दै बग्दै बेफिक्र हुँदै नदी किनारा पार गर्दै गर्दै। फेरि सोध्छु देख्नेहरूले के भन्लान्, कि फेरि सोध्छु देख्नेहरूले के भन्लान्, जब उनीहरू मलाई अग्लो अग्लो पहाडहरूमा डगमगाउँदै हिँड्दै गरेको देख्नेछन्, देख्नेछन् उनीहरू मलाई झुम्दै नाच्दै गरेको। त्यही बल्ल अचानक मेरो कानछेउमा आवाज आयो, हावा त देखिएको देखिँदैन ऊ कसैको सामु, न त माया लाउन नै भ्याउँछ, के साँचो के झुटो उसको बसमा छैन, उसलाई दुनियाँको पछि कुद्नु नै छैन। यो अद्भुत छ, यो अद्भुत छ मानव, यसलाई कसैको पर्वाह छैन, न रिस्ता मौसमसँग न रिस्ता त्यो घामसँग। यो त चट्टान मानी उपस्थित हुन्छ, झरी मानी खेल्नुहुन्छ, सोच्दैन अरूले के सोध्छ, त्यसैले त यसको नाम हावा छ। यो पागल हो मेरो हिसाबमा, यो पुरै पागल हो। अनि यस्तो चिजलाई कसैले कसरी देख्न सक्ला? देख्नु अघि नै ऊ त अघि गइसक्नेछ, गइसक्नेछ संसारको रीत रिवाजलाई तोडेर। तोड्दैन कसैको मुटु, यसलाई त बस खुलेर जिउनु छ, आफ्नो लागि, सिर्फ आफ्नो लागि। घरि तेज भएर आउँछ त घरि हल्कासँग आई मेरो कपाल उडाइदिन्छ, घरि शीतल छाया भई आउँछ त घरि आँधी भई सबलाई डराउँछ। यो रिस कम मुस्कुराउँछ ज्यादा, यो कति नादान छ, यो कति नादान छ, यसलाई त बस खुलेर जिउनु छ।
साथी, सो सबैको लागि ताली बजाइदिनु होला। जब लास्ट गीत गाउनेछु, यो गीत चाहिँ मैले सबैभन्दा सुरुमा अफिसियल्ली भनेर निकालेको। यो गीतले चाहिँ मलाई थोरै भए पनि मान्छेले विजयले गाउँदो रहेछ है भन्ने चाहिँ थाहा भयो यो गीतबाट। हुन्छ, यो गीतको नाम चाहिँ परित्याग हो। अनि परित्यागको बारेमा भन्नुपर्दा चाहिँ परित्याग भनेको, त्याग्नु भनेको जिन्दगीमा कसैलाई let go गर्न पनि सक्नुपर्छ है। जहिले एउटा स्टेपमा अड्किन्छ है भन्ने खालको मेन्टालिटीमा लेखेको हो। र यो गीतको बारेमा भन्नुपर्दा अर्को म एउटा लाइन भन्छु, हजुरहरूले बुझ्नुहुनेछ। आफूले माया गरेको मान्छे आफूबाट टाढा जाँदा असाध्यै मन दुख्दो रहेछ, तर आफूबाट टाढा जान खोज्नेलाई आफू सामु राख्दा झनै धेरै पीडा मिल्दो रहेछ।
जोसेफले बोल्नु पर्यो अरे।
गुड इभिनिङ सबैजनालाई, अनि विशेष गरी हाम्रो विजय सरलाई धेरै धेरै बधाई छ उहाँको नयाँ म्युजिक भिडियोको लागि। अनि उहाँ चाहिँ भर्खर दुई स्टेपमा चढ्दै गर्नुभएको सानो एउटा कलाकार हुनुहुन्छ। यहाँहरू सम्पूर्णले उहाँलाई साथ, माया, हौसला दिनका लागि आइदिनु भयो। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र हौसला उहाँको लागि निश्चय नै पनि हुनेछ भनिकन हामी टिम विश्वास गर्दछौँ। अनि मैले पनि यहाँनिर उहाँको अनुरोधलाई नाइ भन्न नसकेर चाहिँ मैले त्यो सानो रोललाई चाहिँ निभाएको छु। अनि यहाँहरूले हेरिदिनु होला, साथ सपोर्ट, माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला उहाँको भिडियोको लागि। हुन्छ, thank you.
अब हिरो हिरोइन